राजकुमार दाइ चाहिँ मसँग आउनुभएको छैन, उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ। उहाँहरूको दिदी चाहिँ काठमाडौँ जाने भन्ने सल्लाह हुँदै थियो, सायद आज भोलिमा पुग्नुहुन्छ होला। दुइटै दिदी जाने भन्ने कुरा भन्दै हुनुहुन्थ्यो भान्जीले राजकुमार दाईको है। चाडबाड आयो भने, दसैँ तिहार आयो भने काठमाडौँ बस्नु चाहिँ नसकिँदो रहेछ होइन। दसैँमा त जसरी पनि बसिहाल्यो, तिहारमा चाहिँ फर्किन मन लाग्यो, अत्याधिक मन लाग्यो। साथीभाइहरूको रमाइलो देख्दाखेरि बस्नै मन लागेन काठमाडौँमा त। डोमेस्टिक एयरपोर्ट भने एकदमै प्याक छ है। अब पर्सि त दसैँ, ए सरी तिहार छ, त्यो प्याक छ। बुद्ध एयरको मेरो चाहिँ टिकट हो। बुद्ध एयरको टिकटमा अब काउन्टरमा गएर टिकट कलेक्ट गरेर सुर्खेत त्यहाँ लागिरहेको छु सुर्खेत है। म देखाउँछु सुर्खेतको यात्रु मात्र अरे। डोमेस्टिक एयरपोर्टको वेटिङ रुममा आइपुगिसकेँ। अब आज चाहिँ म घर फर्किँदैछु। अनि धेरैजनाको जिज्ञासा को को हुनुहुन्छ, खास गरी मैले धेरैजनाको चासो के थियो भने चाहिँ राजकुमारको मैले एउटा पोस्ट गरेको थिएँ होइन। त्यो पोस्टमा चाहिँ राजकुमारको के भयो, राजकुमार रजालको नागरिकता के भयो भनेर धेरैजनाले त्यहाँ सोधिराख्नु भएको थियो। राजकुमार रजालको नागरिकताको लागि बन्द भएको कारण आन्दोलनको कारणले गर्दा थियो होइन, आन्दोलन गर्दा सबै सरकारी कारबाही बन्द भएको थियो। त्यसपछि लगत्तै राजकुमार दाई काठमाडौँ आइहाल्नु भएको थियो, किनभने उहाँको एउटा जुन उहाँले पाउनुपर्छ भनेर त्यसरी उहाँ बस्नु भएन, उहाँ आइहाल्नु भयो काठमाडौँ, दिएन भने चाहिँ आइहाल्छु भन्नुभएको थियो। त्यही भएर उहाँ फर्केर आइहाल्नु भयो। त्यसपछि आइसकेपछि उहाँको नागरिकता जुन पहिला हामी हुने बेला गऱ्यौँ त्योभन्दा अरू भएको छैन राजकुमार दाईको नागरिकता। अब आज म सुर्खेत जाँदैछु, आज सुर्खेत जान्छु। अब भोलि पर्सि जति भएर अब सरकारी अफिस कहिले खुल्छ त्यसपछि म पनि केही कुरा बुझ्नेछु गएर है। सुर्खेतको सरकारी अफिस कहिले खुल्छ त्यसपछि म बुझ्नेछु। अहिले भने म जाँदैछु सुर्खेत, म राजकुमार दाईको कामको लागि मात्रै जानु लागेको होइन, तर गएको बेलामा राजकुमार दाईलाई पनि सङ्ग गर्ने, केही कुराकानी गर्ने त्यहाँ म गर्ने नै छु। अहिले म दसैँ मान्नको लागि सुर्खेत, सरी दसैँ तिहार मनाउनको लागि सुर्खेत जाँदैछु। सबैजना काठमाडौँबाट सुर्खेत त्यति बेला काठमाडौँ आफ्नो घर जाँदै हुनुहुन्छ। अनि मलाई पनि बस्नु मन लागेन, आजै भए म जान्छु। दसैँमा चाहिँ गएन म कामहरू त्यस्तै भएर अब तिहारमा चाहिँ जाँदैछु। आज तिहार मनाउनु, तिहार आइसकेपछि यो कस्तो ऊ आउँदो रहेछ, तिहार भइसकेपछि कस्तो बस्न मन नलाग्ने रहेछ है। जति जे जता जता पुगे पनि होइन, तिहार आएपछि चाहिँ आफ्नै घर, आफ्नै आफन्त, आफ्नै सबैजना आफ्नै याद आउँदो रहेछ क्या। अब अरू बेला जता उडे जता गए पनि, जता गए त काम नै हो वा काम नभइकन भए तापनि जता गए तापनि तिहार आउँदा, दसैँ आउँदा, चाडपर्व आउँदा चाहिँ आफ्नो घर याद आउँदो रहेछ, आफ्नै जन्मेको ठाउँ याद आउँदो रहेछ, आफूले सानोमा गरेको ठाउँ याद आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर म पनि आज घर जाँदैछु है। सबैजनाले पनि धेरै चिन्ता गर्नुभएको थियो। मैले एउटा पोस्ट गरेको थिएँ राजकुमार दाईलाई पैसाको सहयोग गर्ने को को हुनुहुन्थ्यो भनेर मैले एउटा पोस्ट पनि गरेको थिएँ। एकजना एक दुईजना मात्रै म भनेर भन्नुभएको थियो, किनभने त्यहाँ मेरो एउटा त्यो मैले उहाँहरूसँग केही कुराकानी गर्नुपर्ने थियो। मेरो जुन त्यो पुरानो वाट्सएप जुन उहाँहरूले पठाएको स्क्रिनसट सबै हराएकोले गर्दा पैसा त मैले दिइसकेँ त्यो वाट्सएपमा भएको हुनाले त्यो मेरो फोनै हराइसकेपछि मैले चाहिँ मेरो अर्को नम्बरमा कनेक्ट गरेर उहाँको त्यो सबै मलाई डिटेल्स राख्नका लागि चाहिँ मलाई खास गरी मैले उहाँहरूलाई वाट्सएपमा आएको थिएँ, उहाँहरूसँग पनि भइदिनु होला भनेको थिएँ। तर त्यो पोस्ट धेरै उसम्म पुगेन जस्तो लाग्यो होइन। त्यही भएर आजको भिडियो बनाइरहेको छु, सबै सेयर गरिदिनु होला है। र घरमा चाहिँ हुन्छ काका भाइहरू धेरै जसो विदेशमा सबैजनालाई तिहार हुन्छ जानुको लागि रेडी भएर बसिरहेको थिएँ। यताउति गइहाल्छ अब काठमाडौँ। धेरैजना हाम्रो देश विदेशमा हुनुहुन्छ, धेरै नेपालको धेरै चिन्ता गर्नुहुन्छ, धेरै राजकुमार दाईलाई हामीले पनि चिन्ता गर्नुहुन्छ, उहाँहरूलाई छौँ, त्यतै छौँ। राजकुमार दाईको पनि त्यही कोसिस दिनेछु। म सुर्खेत जाँदैछु। सुर्खेतमा विशेष तिहारमा टिका लगाएको मम्मी बाबा सबैजना हुनुहुन्छ। योचोटि चाहिँ त्योभन्दा पहिला पनि हामीले मैले धेरै वर्ष टिका लगाउन पाएको छैन भनेर पनि सँगै भएर लगाउन पाएको छैन। राजकुमार हस्पिटलमा मात्रै लगाउनु परेको थियो 2-3 वर्ष चाहिँ हस्पिटलमै बस्यो, हस्पिटलकै बेडमा टिका लगाएको। त्यहाँदेखि अहिले चाहिँ सबैले घरमा गएर टिका जानु लाग्छु। त्यही कुरा नेपालमा विदेशी कुराले गर्दाखेरि समस्या आएको भइहाल्यो। चिन्ता म गएको छु सबैजनालाई, सबैलाई बिहा गर्न चाहन्छु है। सबैजना सबैजना नेपाल विदेशी खुसी म जाने पर्ने हुन्छ। म 3-4 वर्ष नै भइसक्यो। चाहन्छु र जान सक्छु भनि पनि सकेँ अघि नै। युट्युबमा छु, टिकट देखाउँछु नेपाली भाषाको घरबाट। त्यही हो टिकट। अनि धेरैजनाले चिन्ता व्यक्त गर्नु भएको रिक्वेस्ट गर्न पनि चिन्ता व्यक्त नगर्नु, अब छिटै नै बन्छ है, छिटै बन्छ। सबैजना खुसी हुनुहुन्छ। सबैलाई सबैजनालाई टिआर है। आपसमा नआउनु चाहन्छु। त्यो थप्नेछ। बिहान सुत्छु, आउँछ। सक्यो, अब चढ्यो गाडीमा। बल्ल प्लेन देख्न पाइनु भयो यार। कति वर्षपछि बल्ल प्लेन देख्न पाएँ मैले आज। ठिकै छ। अब चाहिँ हामी प्लेन चढ्दैछौँ है। पछाडि पनि गाडी छ, र अर्को गाडी पछाडि पनि। यो गाडी यता, हाम्रो गाडी यता जाँदैछ। यो गाडी चाहिँ बाबु त्यहाँ पछि गर्दैछ। प्लेन चाहिँ यो ANZ 9N ANZ।
म त खान्छु नि। ल म यहाँ म ऊ के हो यहाँ म हिँड्न लाग्यो। लिन
10 मिनट वेटिङ गर्ने रे, ट्राफिक जाम भयो रे, एटिसी जाम भयो, त्यही भएर 10 मिनट ढिला भयो भनेर।
अब उठ्छ, अब उठ्ला। कति बजी आइपुग्छ? त आउने कि ऊ आउने हो? जीवन आउँछ लिन।
त्यसपछि हामी सुर्खेत ल्यान्ड हुन्छौँ, त्यहाँबाट घर जान्छौँ।
दुई जो पनि एकजना आइदिनु।
पहिले खेलिदिनु खुसी
जीवन पायो भने त आइदिन्छ।
साँझ भइदिनु पर्छ रिजर्भेसन।
अहिले त्यो उसलाई त्यसलाई चाहिँ अलिक उ गर्नु क्या, त्यहाँ त्यसको हात पसेन त्यहाँ त आफै आए भइहाल्छ।
अबको 10 मिनटपछि यहाँबाट कस्तो नजिक हिमाल देखिन्छ।
अब त्यहाँ सुन्नुले भन्छ, मौले पनि भन्छ।
यस्तो काठमाडौँ एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्ट छ, एयरपोर्टमा ठ्याक्कै उता हिमाल देखिन्छ, देखाइदिन्छ क्या।
त्यहाँ ला त्यहाँ ला भनेर भन्छ। ल।
हुन गएकोमा पुण्य श्रम माग्दै हामीलाई सेवा र सत्कार मौका दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। साथै जहाजबाट ओर्लिन अघि आफ्नो सामानको जाँच गर्न अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते। Dear valued passengers, just landed at Surkhet Airport. Outside temperature is 30 degrees Celsius. Please don't fasten your seatbelt until fasten the belt signs are switched off and the aircraft comes to a complete stop. Please.
आफ्नो घर आइपुगेँ सुर्खेत। This is Surkhet airport भनेर भनिराख्नु नपर्नु होला। मैले 15 चोटि त यही एयरपोर्ट देखाइसकेको छु होला सायद तपाईँहरूलाई होइन। ANZ अब आइसक्यो सुर्खेत। अनि बाटोमा त रमाइलो हो, हिउँ परेर राम्रै राम्रो, कान फुट्यो झन्नै। प्लेनले योचोटि चाहिँ हल्लाएन, पहिला त हल्लाएर गड्याङ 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 गर्थ्यो, अहिले चाहिँ ठिक है, रमाइलो। यो चाहिँ यता सामान आउने ठाउँ होला। हाम्रो सामान छैन, हाम्रो सामान भनेको बोक्ने हिँड्ने भन्दै थियो, तर खोइ गेटैमा त ताला लगाइदिएर रहेछ त गेटमा त। गेटमा ताला लगाइदिएर रहेछ गेटमा। चाबी खोलिदिनु न चाबी। लगेज चाहिँ यता आउँछ, निक्लिन्छ यता, भाइ लिन आउँछ मलाई फेरि। सुर्खेत एयरपोर्ट आइसक्यो है, म चाहिँ सुर्खेत एयरपोर्ट आइसक्यो। मलाई भाइ लिन आउँदैछ, म सुर्खेत एयरपोर्ट आइसकेँ। अब हामी यहाँ, म यहाँ सुर्खेत एयरपोर्ट आइसकेँ। अब घर जाने हो, भैली खेल्न होइन, भैली खेल्नुपर्छ, सबैजनाले भैली खेल्नु होला है। अनि एउटा कुरा चाहिँ मैले भन्नु बिर्सेँ, राजकुमार दाई पनि सँगै आएको हो जस्तो भइरह होला, तपाईँहरूलाई पनि लागिरहेछ होला होइन। राजकुमार दाई चाहिँ मसँग आउनुभएको छैन, उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ। उहाँहरूको दिदी चाहिँ काठमाडौँ जाने भन्ने सल्लाह हुँदै थियो, सायद आज भोलिमा पुग्नुहुन्छ होला। दुइटै दिदी जाने भन्ने कुरा भन्दै हुनुहुन्थ्यो भान्जीले राजकुमार दाईको है। यो चाहिँ सुर्खेत एयरपोर्ट हो, यस्तो छ। काठमाडौँ एयरपोर्टबाट त हिमाल देखिन्छ, सुर्खेत एयरपोर्टमा चाहिँ यस्तो छ, तर हिमाल चाहिँ देखिन्छ, हिउँ मात्रै नपरेको हो सुर्खेत एयरपोर्टमा है त। रमाइलो भयो, कति छिटै आइपुगे जस्तो फिल भयो, तर धेरै टाइम गइसकेको रहेछ नि त होइन। त्यही हो, सबैजनाले है यसो एकचोटि ट्याक्क लाएर सेयर सब्सक्राइबहरू गरिदिनु पर्यो। हाम्रो नेपाल क्रस फ्यामिलीहरू 17-18 हजार फ्यामिली छौँ, 17-16 हजार फ्यामिली छौँ हामी। सबैजनालाई धेरै धेरै माया छ, सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। म पनि सुर्खेत आइसकेँ आफ्नो घरमा टिका लगाउनका लागि। तपाईँहरू पनि मजाले आफ्नो घरमा बसेर टिका लगाउनु होला, देउसी भैलो खेल्नु होला, रमाइलो गर्नु होला। फेरि तिहार सकिसकेपछि त काममा भए कुदिहाल्नुपर्छ। 2-3 दिन चाहिँ एकदम फ्रीले माइन्डलाई पनि फ्री छोडेर काम गर्नु होला भन्ना नि मनाउनु होला भन्न चाहन्छु म चाहिँ मेरो व्यक्तिगत तर्फबाट। मेरो भाइ कहाँ गयो गयो, आउँदै आउँदैन भने आउँछु भने हो भित्रबाट। खै म एयरपोर्ट चलाचोकमा पुग्न लागिसकेँ, आएकै छैन। त्यो आएको भए चाहिँ हुन्थ्यो त्यो साह्रो। अनि म चाहिँ यता ऊ भयो भने चाहिँ यता हाम्रो त्यो ऊहरूसँग म कुरा गर्छु राजकुमार दाईको बारेमा। राजकुमार दाई त आजभोलि हाम्रो कन्ट्र्याक्टमा हुनुहुँदैन, हामीसँग हुनुहुँदैन राजकुमार दाई होइन। राजकुमार दाईको लागि चाहिँ म केही कुराकानी गर्छु त्यहाँ के अरे कार्यालयमा नपुगे पनि अब त्यहाँका हाकिम सरहरूसँग। त्यसपछि राजकुमार दाईलाई नागरिकताको के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिन्छु है त। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ यस्तो छ यहाँनिर। अब एयरपोर्ट चोकमा पुग्न लागिसक्यो, आउँदैन त भाइ। भाइ लिन आउने भाइहरू पनि दाङबाट आउँदैछन् कि भाइ र मम्मी दाङबाट, म चाहिँ काठमाडौँबाट। सबैजनाको यात्रा आज एकै दिन भइरहेको छ। अनि सबैजना आज हामी यहाँ सुर्खेतमा हुने तिहार सुर्खेतमा हुने भन्ने आशाका साथ सबैजना हामी सुर्खेतमा आज ल्यान्ड भएका छौँ है त। मेरो मम्मी, भाइ, बहिनी, म चारजना हामी आज बाहिरबाट आएछौँ। मेरो भाइ चाहिँ आएन, अरू त्यस्तै हो। दाइ पनि लिन आउने भन्दै थियो, आएन। कति बेला आउने हो, खै हिँडेर यहाँ आइपुगिसक्यो, अहिलेसम्म आएन। यस्तो गाडी पार्किङ, यस्तो छ अवस्था। एकछिनपछि भेट्नुपर्छ फेरि है, यही भिडियोमा भेट्नुपर्छ। घरसम्म त पुगाउनु पऱ्यो नि त, घर नपुगाइकन त भएन। घर पुगाउँछु, त्यसपछि अनि आजको भिडियो इन्ड गर्छु। देउसी भैलो खेल्न जानुपर्छ ल सबैजना मिलेर मैसँग है, हुन्छ सबैजनालाई। विदेशतिरबाट हुनुहुन्छ भने नि देउसी भैलो देखाउँछु म तपाईँहरूलाई दामीसँग है त। ए भाइ लिन आइसक्यो मलाई यहाँ। अब आन्टीको पसल, नयाँ पसल यहाँ छ अरे एयरपोर्टमा। कता अलि अगाडि हिँड न है, यता छैन यार, नाम लेखेको छ, म नाम थाहा पाउँछु। हिँड अगाडि। एयरपोर्टमा पसल छ भन्ने कुरो सुनेको थिएँ। अब यहाँ एयरपोर्ट यो ठ्याक्क हाम्रो पसल है, ए एयरपोर्ट चोकमा हो है। यताबाट टक्क लाएर हामीले म्याप पनि ठ्याक्कै म्यापैमा पुऱ्याइदिन्छौँ आज। ठ्याक्कै एयरपोर्टबाट झर्ने, अञ्जली पसलमा आउने। ए पसल त सिधा यहाँबाट सुइँ देखियो नि, ठ्याक्कै ठ्याक्कै पसल हाम्रो यहाँनिरै छ। आन्टीको अनुहार पनि रहेछ ठ्याक्कै। ओहो,
पसलमा आइपुग्यो फाइनली गाइस, होइन?
हामी चाहिँ हाम्रो पसलबाट अब घर जान आँटेको। ल चल बाइक, मेरो भाइ हो है यो चाहिँ। अहिलेसम्म मैले देखाएको छैन होला है मेरो उसमा चाहिँ, मेरो भाइ हो भनेर। हामी एयरपोर्ट चोकमा छ हाम्रो पसल चाहिँ, न्यू अञ्जली फेन्सी पसल। हिजो हो कि अस्ति मात्रै खुलेको होइन यो पसल, नयाँ। उता थियो हाम्रो पसल पहिला, उता चोकमा, अहिले चाहिँ हाम्रो एयरपोर्ट चोकमा खुलेको हो है। यस्तो छ ताजा अवस्था सुर्खेतमा। भैली खोइ त दिनभरि के गर्न जान्छन् नि भैली खेल्ने मान्छे? दिनभरि भैली खेल्ने मान्छे के कहाँ जान्छ नि, रातभरि जाग्दो रहेछ कि के हो त्यस्तो हुन्छ कतिपय। भोलिभरि रातभरि छैन क्या भैली खेल्नेहरू। हाम्रो सुर्खेत पनि कोही भन्दा कम छैन है, अरूभन्दा कम छैन है सुर्खेतमा पनि। सुर्खेत पनि खत्रै हो, कम छैन है। ल अब कच्ची बाटो चिरेर पिच बाटोमा आइयो है। के अरे हाइवे छोडेर भित्र यो कुनाको ल्याङ बाटो आइसक्यो। अब चाहिँ ओ छन्तेली आन्टी, अब छन्तेली आन्टीले नि हामीलाई बाल दिनु भएन, धान पाकेर पुरै त्यस्तो भइसकेको रहेछ होइन हाम्रो एरियामा। ओ अमृता आन्टी, ए ल ताला पो लाएर रहेछ विदेशको घर त्यता है, त्यो फ्याक्ट्री यता यो धान काटिसकेको रहेछ नि त्यहाँ त। यसै गरिकन हामी अब हाम्रो घरमा आइपुगिसक्यौँ। हामी यो घरमा चाहिँ के हो? ओ माइजू।